दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रसारण गर्ने गर्दछौँ। रासपा बाचा पत्रमा शिक्षा, ऊर्जा, रोजगार र सुशासनलाई प्राथमिकता। हल्ला गर्दैमा नयाँ भइँदैन, नेकपाले नै देशको बागडोर सम्हाल्नु पर्छ, अवस्था आउनेछ प्रचण्ड। राजावादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनाव बिथोल्ने प्रयासमा अर्थपूर्ण भेट। कारागारबाट हतियार बरामद, 13 कैदीलाई सार्ने तयारी। चुनावी प्रचारमा आक्रामक रासपा र रवि लामिछाने र बालेन शाहको सक्रियता बढ्दो। संरक्षण र संवेदनशील तरिकाले जानुपर्ने र चुनाव सम्पन्न गर्नुपर्नेमा सरकारको जोड। संरक्षण र संशोधन गरी संविधानलाई गतिशीलता बनाउनेमा गगन थापाको भनाई। हरेक वडामा मतदाता शिक्षा स्वयंसेवक खटाइँदै पारिश्रमिक 10,000 रुपियाँ दिइने। रूपन्देही 3 मा 36 उम्मेद्वार बीच प्रतिस्पर्धा, पुरानालाई नयाँको चुनौती। चुडामणी उप्रेती गोरेलाई थप 10 वर्ष जेल सजाय। एमालेका अनुभवी नेता चुनावी बेरोजगार। ओली र बालेनको चर्चा बीच के भन्छन् काङ्ग्रेस र नेकपाका उम्मेद्वारहरू? जाँचबुझ आयोगको म्याद पुनः 25 दिन थप गर्ने सरकारको निर्णय। सर्वोच्चको व्याख्या, अन्तिम फैसला सधैँ निर्विकल्प हुँदैन। ओलीको डेट स्क्वायर चुनावी एजेन्डाहरू कति पत्याउलान् त जनताले? बाबुरामका बुबाप्रति प्रचण्डको श्रद्धाञ्जली। मध्य प्रदेश सरकारको खर्च कटौती गर्न आदेश। शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा हराएका 3 किशोरीहरूको उद्धार। विदेश पठाउने भन्दै 1 करोड रुपियाँ ठगी गरेको आरोपमा कन्सल्टेन्सी सञ्चालक मालिक पक्राउ। सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभाबाट फिर्ता। यी हुन् मन्त्री परिषदले गरेका 3 मुख्य निर्णय। जेनजी आन्दोलन जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारको निर्णय। भोट बटुल्ने र सरकारमा जाने त्यसपछि देखा जाएगा भन्न मिल्दैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। यी हुन् मन्त्री परिषद बैठकका 3 मुख्य निर्णय। सरकारले सोमबार दिउँसो बसेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न 3वटा मुख्य निर्णय गरेको सुनाएका छन्। उनका अनुसार राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत भएको छ। त्यसैगरी जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि पनि थपिएको छ। यी हुन् निर्णयहरू। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गते बसेको निर्णय अनुसार भदौ 23 र 24 गते प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारले निर्णय गरेको छ। एमालेका अनुभवी नेता चुनाव बेरोजगार देखिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे एक साता चितवन बसाइपछि सोमबार काठमाडौँ फर्किएका छन्। यो निर्वाचन पाण्डे उम्मेद्वार त छैनन्, तर पनि विगतमा आफू निर्वाचन लडेको क्षेत्रको अवस्था बुझ्न पाण्डे चितवन झरेका थिए। पाण्डेलाई पार्टीले चुनावी गतिविधिका लागि चितवनमा कुनै पनि क्षेत्रमा खटाएको तोकेको छैन। उनी आफ्नै ढङ्गले चितवन झरेर त्यहाँको अवस्था बुझेर फर्केको बताएका छन्। मलाई पार्टीले चुनावी गतिविधिका लागि कुनै पनि क्षेत्र वा जिल्लामा जानुपर्ने भनेको छैन। म आफै आफ्नो जिल्लाको चुनावी गतिविधिबारे जानकारी लिन चितवन गएको हुँ, पाण्डेले न्युज नेपाल टिभीलाई बताएका छन्। एक साताको चितवन बसाइमा जिल्लाका तिनैवटै निर्वाचन क्षेत्र पुगेर एमाले नेता कार्यकर्तासँग औपचारिक भेटवार्ता र संवाद गरेको न्युज नेपाल टिभीलाई बताएका छन्। पाण्डे फागुन 4 गते आफ्नो ढङ्गले चितवन झर्ने र उम्मेद्वार मतदातासँग साक्षात गर्ने सोचमा रहेको बताउँछन्। आफैले बनाएको पार्टी हो, त्यसैले उम्मेदवारी दिने नदिने त्यो ठुलो कुरो होइन, चितवनमा जित निकाल्नु पर्ने उनले मेन कुरो बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डे एमालेका गत पुस पहिलो साता सम्पन्न 19औं महाधिवेशनमा ईश्वर पोखरेल प्यानलबाट महासचिव प्रतिस्पर्धा गरेका थिए।
देश चुनावमा भएका बेला एमालेका उम्मेद्वारहरू नेता कार्यकर्ता सहित मत माग्न व्यस्त छन्, तर पार्टीका जिम्मेवारी भएका लामो समयसम्म अनुभव र संगठन विस्तारमा भूमिका निर्वाह गरेका पाण्डे जस्तै केही नेताहरू भने यति बेला बेरोजगार जस्तै बनेका छन्। नेता युवराज गेवाली, अष्टलक्ष्मी साक्य र गोकुल बास्कोटा लगायतका नेताहरू पार्टीले कुनै निर्देशन वा जिम्मेवारी दिएन, चुनावी अभियानमा खटाइदिए पनि हुन्थ्यो, त्यो पनि गरेन। यद्यपि पाण्डे पार्टीले कुनै निर्देशन नदिए पनि आफूले सिर्जना गरेको पार्टी भएको आफूले सक्ने सहयोग पार्टीलाई गर्ने बताएका छन्। पार्टीले भनेदेखि राम्रै हुन्थ्यो, तर हामीले आफै राजनीति पार्टी बनाउँदै हिँडेका छौँ, गर्दै जाँदा हामीमा पार्टीमा ठूलो त्यस्तो भयो भन्नु हुँदैन। अर्का नेता युवराज गेवाली अहिलेसम्म आफू चुनावी गतिविधिमा खासै नहिँडेको बताउँछन्। अहिलेसम्म पार्टीबाट स्पेसिफिक कुनै पनि निर्देशन छैन, आफ्नो आफ्नो ठाउँमा खट्नु मात्रै भनिएको छ, तोकेर फलानो स्थान वा काम भनिएको छैन, त्यसैले खासै हिँडिएको पनि छैन। गेवालीले भने अब केन्द्रीय कार्यालय कतै पठाउला, जिल्ला र उम्मेद्वारहरूले बोलाउलान्, त्यसपछि गइन्छ होला। गेवालीले खुला प्रचार सार सुरु भएपछि पार्टीले निर्देशन देला भन्ने अपेक्षा गरेका छौँ। जिम्मेवारी नभई त्यसै दौडमा कुरा पनि भएन, त्यसै दौड्ने कुरा पनि भएन। गेवाली भन्छन्, उनले पार्टीले केही योजना बनाएर पुराना नेताहरूलाई जिल्ला वा क्षेत्र भनेर तोकेको छैन, त्यसपछि थाहा हुनेछ। त्यसैगरी अर्की पूर्व उपाध्यक्ष अष्टलक्ष्मी साक्य पनि गेवालीके जस्तै अनुभव सुनाएकी छन्। तपाईहरू यसरी लाग्नुहोस् भन्ने कुनै पनि आदेश आएको छैन, त्यसैले आफू कुनै पनि पार्टीमा नलागेको बताएकी छन्। अर्थात् कुनै पनि प्रचार प्रसारमा पनि नगएको र पार्टीले कुनै सुझाव सल्लाह नदिएको बताएकी छन्। त्यसैगरी अर्का छन्, काभ्रेका उम्मेदवारी दर्ता गर्ने दिन गएको थियो, त्यसपछि मकवानपुरको उम्मेदवारीले बोलाएर गए। बास्कोटाले भने अब फागुन 4 गतेपछि कतै न कतै जानु पर्ला भनेको छु। चुनावको सन्दर्भमा पार्टीले कुनै जिम्मेवारी दिएको नदिएको बारे भने बास्कोटाले खासै बोल्न चाहेनन्। बास्कोटा अघिल्लो निर्वाचनमा गृह जिल्ला काभ्रे 2बाट निर्वाचित भएका थिए, तर यसपटक उनले निर्वाचन लड्दै आएको सो क्षेत्रमा एमाले धुलीखेल नगरपालिकाको मेयर रहेका अशोक कुमार बेङजुङलाई टिकट दियो। बेङजु मेयर छोडेर बास्कोटाले जितेको क्षेत्र निर्वाचन लडेपछि काभ्रे 2 को चुनावी नतिजा के होला भन्ने बारे एमाले भित्रै नभएर बाहिर समेत चासोको विषय बन्न पुगेको छ। प्रतिनिधिलाई व्यवस्था। भदौ 23 र 24 पछि नेकपा एमालेका पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आवाज उठेको थियो। सोही अनुसार पुसमा भएको 13औं महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेलले अलग अलग प्यानल बनाएर महाधिवेशनमा प्रतिस्पर्धा गरेका थिए। तर पोखरेलको प्यानलबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्र निर्वाचित भन्दा बाँकी सबै पदाधिकारी ओली पक्षबाट निर्वाचित भएका थिए। त्यस्तै त महाधिवेशनमा विपक्षी समूहबाट प्रतिस्पर्धा गरेका नेताहरूमध्ये अत्यन्त कम नेताहरूलाई मात्रै यो निर्वाचनमा ओलीले टिकट वितरण गरेका थिए। उपमहासचिव भट्टराईलाई त अध्यक्ष ओलीले यो चुनावमा टिकट नदिने बैठकमै घोषणा गरेका थिए। तैपनि भट्टराई राजनीतिक नैतिकताको निर्वाह गर्दै गृह जिल्ला ताप्लेजुङमा पार्टीका उम्मेद्वार क्षितिज थेबेको पक्षमा चुनावी माहौल बनाउन जिल्लामा गएको बताएका छन्। चुनावी प्रचारको क्रममा रासपा रवि बालेनको सक्रियता बढ्दो देखिएको छ। आम निर्वाचन नजिकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आक्रामक रूपमा मैदानमा उत्रिएको देखिएको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यति बेला चुनावी मैदानमै खटिएका छन्। सभापति रवि लामिछाने अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। रविले आज दिनैभरि रूपन्देहीमा 5-6 क्षेत्रहरूमा सबै समेट्नेछन्। बिहान 8 बजेदेखि मतदान भेटघाटको कार्यक्रम थालेका छन् र थाल्ने पनि छन्। साँझसम्म उनी रूपन्देहीमा रहने कार्यक्रममा छ। मतदाताहरूसँगको भेटमा रविले आगामी निर्वाचनमा देशले जित्ने गरी मत प्रकट गर्न आग्रह समेत गरेका छन्। उनी पटक पटक नेता र पार्टीले जितेको भन्दै आगामी निर्वाचन भने रासपालाई भोट दिएर देशलाई जिताउनु पर्ने आग्रह समेत गरेका छन्। केही समय अस्वस्थ भएर अस्पताल बसेका रवि अब भने आक्रामक रूपमै देशव्यापी चुनावी अभियानमा दौडिएका छन्। रूपन्देही 5बाट निर्वाचन क्षेत्र छ। 5वटा निर्वाचन क्षेत्रमै उनले सोमबार नै क्षेत्रमा परिचालित भइसकेका छन्, गइसकेका छन् र आज पनि जाने कार्यक्रम रहेको छ। बालेनको दौडधुप उस्तै देखिएको छ। उता पार्टी वरिष्ठ नेता बालेन्द्र शाह पनि निर्वाचनमा रासपालाई बहुमत दिलाउन र आफ्नो पनि जित सुनिश्चित गर्न उत्तिकै मेहनत गरिरहेका छन्। माघ 6 गते झापा पुगेर उम्मेदवारी दर्ता गरेका उनी त्यसपछि पूर्वी पहाडीदेखि पश्चिम पश्चिम क्षेत्रहरूमा समेत जिल्लाहरूमा समेत पुगिसकेका छन्। त्यसपछि फेरि झापा पुगेर मोरङ, सुनसरी, रामेछाप हुँदै दोलखा पुगेर फेरि काभ्रे हुँदै काठमाडौँ आएका बालेन त्यस लगतै फेरि झापा नै पुगेका छन्। पछिल्लो समय आफ्नै निर्वाचन क्षेत्रमा खटिएका बालेन अहिले पनि घर दैलो अभियानमै छन्। उनी झापा 5 का मतदाताहरूसँग प्रत्यक्ष संवाद, भेटघाट र परामर्शमै निरन्तर खटिरहेका छन्। बालेन र ओलीको आफ्नै पारा। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू समेत रहेका बालेन शाह र केपी शर्मा ओली झापा 5 का उम्मेद्वार बन्दा यो क्षेत्र चुनावको एपिसेन्टर नै बनेको छ। त्यही माथि अहिले ओली र बालेन दुवैजना आफ्नो आफ्नो क्षेत्रमा मतदाताहरूसँगै भेटघाट गरिरहेको छन्। झापा 5 मा थप चर्चाको केन्द्र भइरहेको छ। त्यसमै उनीहरूले चुनावमा गरिरहेको गतिविधि र अपनाइरहेको तरिकालाई लिएर विभिन्न कोणबाट चर्चा भइरहेको छ। झापा 5 को पछिल्लो ह्याटमा हेर्ने हो भने अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँमा विभिन्न आश्वासन सहित आफूलाई मत दिन आग्रह गरिरहेका छन्। उनी वृद्ध, युवा तथा स्कुले केटाकेटी बालबालिकासँग समेत झुम्मिरहेको देख्न सकिन्छ, जसले उनको चुनावी रणनीति विगतको भन्दा फरक रहेको टिप्पणी गरिएको छ। अर्कोतर्फ बालेन शाह पनि आफूलाई जिताउन भन्दै ग्रामीण बस्तीहरूमा पुगेर वृद्ध, युवा तथा बालबालिकाहरूसँगै रमिरहेका छन्। अर्कोतर्फ रोचक विषय के पनि बनेको छ भने बालेन शाह आइतबार चुनावी मैदानको क्रममा ओलीको प्रचार कार्यालयको कार्यक्रममा पुगेका थिए। उनी सम्पर्क कार्यालय समेत प्रवेश गरे। सो क्रममा एमालेका झण्डा र ब्यानर मुनि बसेका कार्यकर्ताहरू समेत बालेनको हात मिलाउन भ्याइ नभ्याइ थियो। एमाले कार्यकर्ताहरूले पनि बालेनको प्रवेशले खुसी लागेको प्रतिक्रिया दिएका छन्। ओली र बालेनले गरिरहेको चुनावी प्रचारको यी केही दृश्यहरू अहिले सर्वत्र चर्चामै छन्। बालेनको यो चुनावी सौन्दर्यता र सरलतालाई लिएर धेरैले प्रशंसा समेत गरिरहेका छन्। तर आगामी निर्वाचनमा मतदाताले प्रमुख प्रतिस्पर्धी मानिएका ओली, बालेन वा अरू कसैलाई जिताउन के गर्लान् भन्ने प्रतीक्षाको विषय बनेको छ। चुनावमा एक्लो टाउको दुखाइ बन्दैछन् दुर्गा प्रसाई। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई अहिले 21 फागुनको चुनावका लागि एक्ला संगठित चुनौती बनेका छन्। माघ महिनाभित्र उनी दुई पटक गिरफ्तार भए। 23 माघमा पक्राउ परेका प्रसाईलाई प्रहरीले आइतबार साँझ हाजिरी जमानामा रिहा गरेको छ। जेनजी आन्दोलन लगतै अन्तरिम सरकार गठनको कसरत चल्दै गर्दा मुख्य राजनीतिक दल शीर्ष नेताहरू र कोही सैनिक ब्यारेकमा थिए त कोही अर्धभूत नङ्ग जस्तै थिए। त्यति संवेदनशील अवस्थामा नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिन्देलसँग प्रसाईलाई मुख्यालयमै बोलाएर परामर्श समेत लिएको थियो। जेनजी अगुवाहरू भने प्रसाई र रासपालाई आन्दोलनको सरोकारवाला मान्न तयार भएनन्। जङ्गी अड्डाबाट निस्केर आफूलाई प्रधानमन्त्रीको अफर आएको बताएका उनी प्रसाई अहिले सरकारको ठूलो टाउको दुखाइ बनेका छन्। प्रसाईले सार्वजनिक रूपमा 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन कुनै पनि हालतमा नहुने बताइरहेका छन्। चुनाव अघि हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने उनको माग रहेको छ। सरकारले यसपटक उनीसँग औपचारिक र अनौपचारिक रूपमा वार्ता गरिरहेको छ। लघु वित्त, साना ऋण, सरकारी सम्बन्धी पनि मागप्रति सहित सकारात्मक भए पनि उनका राजनीतिक माग पूरा गर्ने स्थिति सरकारको छैन। प्रसाई भने आफ्ना राजनीतिक गतिविधि बढाइरहेका छन्। गत साता उनको अभियानले चितवनमा गरेको कार्यक्रममा स्थानीय प्रशासनले तोकेको क्षेत्र भन्दा अन्यत्र कार्यक्रम गरेपछि केही समय तनावको स्थिति समेत सिर्जना भएको थियो। त्यसपछि प्रसाई निर्वाचन आयोग सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसको वैधानिकताको विवादमा निर्वाचन आयोगले घुस लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको उनले आरोप लगाएका थिए। आयोगले सो आरोपको खण्डन गर्दै सरकारसँग सहयोग मागेपछि 5 माघमा उनी पोखराबाट पक्राउ परेका थिए। दक्षिणकालीन नगरपालिका चालना खेल हुँदै शुक्रबार मध्याह्न वीरगञ्ज जान लागेका प्रसाई बाटोबाटै पक्राउ परेका थिए। उनलाई निजी कारबाट ओह्रालेर पक्राउ गरिएको थियो। वीरगञ्जमा हिन्दू राष्ट्र घोषणाका लागि कार्यक्रम गर्न लागेपछि प्रहरीले प्रसाईलाई रोक्न रणनीति लिएको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी कौशल बुढाथोकी नेतृत्वको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। केन्द्रीय साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले निर्वाचन आयोगको पत्रका आधारमा उनलाई नियन्त्रणमा लिएको बताएका छन्।
निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी पनि विषयमा अनुसन्धान गर्न पक्राउ गरिएको दावी गरिएको छ। तर सरकारले प्रसाईमाथि निगरानी राखेको विभिन्न घटनाक्रमबाट पुष्टि हुन्छ। अघिल्लो निर्वाचनमा कहिले नेत्रविक्रम चन्द्र विवलक नेतृत्वको नेकपा त कहिले पहिचान पक्षधर समूह चुनावी चुनौती थिए। संविधान सभाका दुवै निर्वाचन तराई मधेसका सशस्त्र समूहहरू चुनौती थिए। यसपटक अरू संगठित समूह नभए पनि प्रसाईको अभियानप्रति गृह मन्त्रालय सशक्त छ। गृह निकट स्रोतका अनुसार प्रसाईका गतिविधि शंकात्मक छन् भन्ने उनका अभिव्यक्ति भड्काउजनक पनि छन्। यसले चुनावको मुख्यमा वातावरण खलबलिने भए सुरक्षित निकाय छ। सुरक्षा निकायहरूले प्रसाई समूहलाई सुरक्षा चुनौतीका रूपमा लिएको छ। प्रसाईबारे सरकारका दुई रणनीति देखिन्छ। एउटा वार्ता र संवादबाट उनका माग सम्बोधन गर्ने, तर उनका माग संवैधानिक व्यवस्था भन्दा बाहिर छन्। अन्तरिम सरकारले हिन्दू राज्य घोषणा राज संस्था पुनर्स्थापना गर्न सक्दैन। तैपनि प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल प्रसाईलाई चुनावसम्म जेनतेन थेग्न खोजिरहेको चाहना देखिन्छ। त्यसैले प्रधानमन्त्री मात्र होइन, सिंगो क्याबिनेट नै बसेर प्रसाईसँग संवाद गरेको छ। जेनजी आन्दोलनबाट बनेकी प्रधानमन्त्री सुशीला कार्की प्रसाईको सुरुमा अशिष्ट टिप्पणी समेत गरेका थिए। यथापित कार्कीले प्रसाईलाई सिंहदरबारमा बोलाइन्। दुर्गा प्रसाईले मूर्ति लिएर उनी प्रधानमन्त्री भेट्न सिंहदरबार गए। अर्को भेटमा भने प्रधानमन्त्री कार्कीले प्रसाईलाई बुद्धको तस्बिर दिइन्। त्यसको अर्थ सरकारले प्रसाईसँग शान्तिपूर्ण गतिविधिको अपेक्षा गरेको सन्देश दिनु थियो। दोस्रो पटक वैकल्पिक भन्ने दायरा बाहिर गएर चुनाव भाँड्ने गतिविधि गरे पनि कानुन कारबाहीका लागि पनि सरकार तयार छ भन्ने सन्देश सरकारले दिइरहेको छ। ती 3 सातादेखि 2 गिरफ्तारीले अहिले संकेत गर्दछ। गृहमन्त्री अर्याल भने प्रसाई प्रकरणमा खुलेर बोल्न चाहन्नन्। उनको गिरफ्तारीलाई नियमित प्रहरी काम कारबाहीका रूपमा लिनुपर्ने उनको भनाइ छ। हल्ला गर्दैमा नयाँ भइदैन, नेकपाले नै देशको बागडोर सम्हाल्नु पर्ने अवस्था आउनेछ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको बागडोर नेकपाले सम्हाल्नु पर्ने देशको आवश्यकता रहेको बताएका छन्। नेपाल नेकपा ओखलढुङ्गाको निर्वाचन विशेष मतदाता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालमा हो हल्ला गर्दैमा नयाँ नहुने दावी गरेका छन्। उनले भदौ 23 गते विद्यार्थीको हत्या गर्ने र 24 गते विध्वंस मचाउनेहरूले आत्मसमीक्षा समेत नगरी हो हल्ला गरेर हिँडेको आरोप लगाएका छन्। उनले भने, यी दुवै भन्दा हामी फरक हौं, विचारले फरक हो। पार्टीले देशको बागडोर सम्हाल्नु पर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यही आवश्यकता महसुस गरेर नै देशभक्त र कम्युनिस्ट शक्तिहरूलाई एकीबद्धता गरेका हौं। उनले बाहिरबाट आफ्नो उम्मेद्वारले डाँडो काटे पनि भित्रबाट यस्तो नभएको जिकिर गरेका छन्। उनले भने, उमेरले बाहिरबाट डाँडो काटे जस्तो देखिएको होला, तर भित्रबाट बिल्कुल कटेको छैन। मैले अन्तिम समयसम्म राष्ट्रको स्वाधीनता र जनताको हितमा समर्पित भएर नयाँ आन्दोलनको दृष्टि गर्ने कल्पना गरेको छु। कार्यक्रममा एमाले छोडेर नेकपाको उम्मेद्वार बनेका अम्बी बाबु गुरुङले एमालेमा दास र लासहरू मात्र बाँकी रहेको विद्रोह गरेको भन्दै जनताको मायाले चुनाव जित्ने दावी गरे। प्रचण्डले अम्बीर बाबुलाई चुनाव जिताएमा पार्टीले उचित उम्मेदवारी दिने पनि बताएको छ। रासपाको वाचापत्र शिक्षा, ऊर्जा, रोजगारी र सुशासनलाई प्राथमिकता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता प्रकाश चन्द्र परिवारले पार्टी आगामी चुनावका लागि वाचापत्र निर्माणमा सक्रिय रूपमा काम गरिरहेको बताएका छन्। उनले रासपाले अलि अलि अघिबाटै उठाउँदै आएका 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने स्पष्ट लक्ष्य वाचापत्रको मुख्य आधारमा हुने बताएका छन्। परिवारका अनुसार हाल शिक्षा प्रणालीमा देखिएको अत्यधिक केन्द्रीकरणलाई जनमुखी र विवेक केन्द्रित बनाउने नीति पार्टीले अघि सारेको छ। साथै विदेशमा रहेका नेपालीलाई नेपालमै लगानी गर्न प्रोत्साहन गर्ने वातावरण सिर्जना गर्ने विषय पनि वाचापत्रमा समेटिएको छ। ऊर्जा क्षेत्रतर्फ आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित नीति ड्राक र चरणमा रहेको उनले जानकारी दिएका छन्। रोजगारी केन्द्रित नीति विशेष गरी मध्यमवर्गीय परिवारहरूको उत्थानलाई प्राथमिकतामा राख्ने उनको भनाइ छ। रासपाको वाचापत्र कन्सेटिभिक र र प्रविधिलाई केन्द्रमा राखेर तयार हुने बताउँदै उनले सार्वजनिक शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तात्मक सुधार ल्याउने परिणाममुखी कार्यक्रम अघि सार्ने प्रश्न पारेका छन्। उनका अनुसार विकास र समृद्धि कार्यक्रमहरू सुशासन र सामाजिक न्यायको छाता मुनि मात्र अघि बढाइएको छ। वाचापत्रलाई केवल प्रतिबद्धतामा सीमित नराखी यसलाई प्रस्तुत गरेर काम गर्न देखाउनु पर्ने बताएका छन्। परिवारले पार्टीका उम्मेद्वारहरूले क्षेत्रगत रूपमा वाचापत्र समेट्नु पर्ने विषयबारे पनि सुझाव सङ्कलन गरिएको उल्लेख गर्दै आम नागरिकलाई आफ्ना सुझाव पठाउन आग्रह गरेका छन्। उनले नागरिकका सुझाव मननीय र मननीय दुवै रूपमा अगाडि लैजानु पर्ने र सुन्नुपर्ने समेत बताएका छन्। कसको ठाउँमा कस्तो के समस्या छ त्यसलाई सबैभन्दा पहिला प्राथमिकता गरेर लैजानु पर्नेमा पनि रासपाको वाचापत्रमा लेखिएको छ। काङ्ग्रेस आधिकारिकता विवाद, प्रतिनिधि सभा निर्वाचन अघि सर्वोच्चमा पेशी तोकिएला। नेपाली काङ्ग्रेसको आधिकारिकता आफूले पाउनुपर्ने माग गर्दै तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरे। 14औं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिको निर्णय बिना पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेपछि सुरु भएको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालत पुगेको छ। सभापति देउवाको समूह र नेता डाक्टर शेखर कोइराला नेतृत्वको समूह सहमति बीच भएको विशेष महाधिवेशनले माघ 1 गते बिहान थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरिएको थियो। आफूहरूले नयाँ कार्य समिति चयन गरेको भन्दै 2 गते निर्वाचन आयोगमा थापा र शर्मा पुगेका थिए। त्यो विशेष महाधिवेशन आधिकारिक नभएको भन्दै देउवा र डाक्टर कोइराला समूह पनि आयोगमा गएको थियो। आयोगले थापाले गरेको विशेष महाधिवेशन अनुरूप नै कार्य समिति आवधिक गर्ने निर्णय बहुमतबाट माघ 2 गते गर्यो। त्यो निर्णयमा चित्त नबुझेका देउवा र खड्का माघ 4 गते निर्वाचन आयोग तथा थापा र शर्मालाई विपक्षी बनाउँदै सर्वोच्च पुगेका थिए। चुरामणि उप्रेती गोरेलाई थप 10 वर्ष जेल सजाय हुने भएको छ। 33 किलो सुन तस्करी प्रकरणमा तथा समन साक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले थप 10 वर्ष जेल सजाय सुनाउने फैसला गरेको छ। जिल्ला अदालत मोरङबाट जन्मकैद सजाय पाएका कारागारमा रहेका गोरे भनिने चुडामणि उप्रेतीलाई उच्च अदालत विराटनगरका न्यायाधीशद्वय महेन्द्र नाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले सनम साक्यको हत्या कसुरमा थप 10 वर्ष कैद सजाय थप गर्ने आदेश गरेको छ। मोरङ जिल्ला अदालतका तत्कालीन न्यायाधीश भरत लम्सालले सुन तस्करीको प्रमाण नपुगेको ठहर गर्दै सनम साक्यको हत्यामा मात्र 8 जनालाई कैद सजाय हुने फैसला सुनाएको थियो। तस्करी गरेर ल्याएका सुन गायब बनाएको आरोपमा गोरेको समूहले यातना दिएर मोरङमा सनम साक्यको हत्या गरेको थियो। 2074 फागुन 18मा मोरङको उर्लाबारीमा सनमको हत्या गरेको आरोपमा अदालतले गोरे सहित 6 जनालाई जन्मकैदको सजाय गरेको छ। जन्मकैदको सजाय पाउनेमा चुरामणि उप्रेती गोरे, टेकराज मल्ल ठकुरी, लाप्सा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारी रहेका छन्। साक्यको हत्या अभियोगमा राजन कुमारलाई 3 वर्ष र माधव बन्ने र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय हुने फैसला गरिएको थियो। उच्च अदालत विराटनगरले अभियुक्तहरू नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीको हकमा सजाय 10 वर्ष घटाएर 10 वर्ष मात्रै कायम गरेको छ। उक्त कर्तव्य ज्यान मुद्दामा मतियारका स्वरूप संलग्न रहेका अभियुक्त मदन सिलवाललाई जिल्लाको फैसला उल्ट्याउँदै 3 वर्ष मात्रै सजाय सुनाएको छ। अभियुक्त लाप्सा शेर्पा र भवनी तामाङको हकमा भने जिल्ला अदालतकै फैसला सदर गरेको छ। के थियो त घटना? फ्लाइ दुबईको विमानबाट चुरामणि उप्रेती गोरेको समूहले तस्करी गरेर ल्याएको 33 किलो सुन त्रिभुवन विमानस्थलको गोल्डेन गेटबाट बाहिरिएको बताइएको छ, तर सुन बीचैमा हरायो। 2074 फागुनमा काठमाडौँको रत्नराज्य स्कुल नजिकबाट सुन लुटिएको तस्कर समूहलाई भरियाले रिपोर्ट गरेका थिए। भरिया मध्येका थाई एयरवेजका वरिष्ठ टेनिक्सियन साबु बनले 2074 माघ 22मा विमानस्थलमा गुड्दै गरेको ट्याक्सीको चक्कामा ठोकिँदा आत्महत्या गरे।
त्यसअघि पनि हराएको भनिएको सुन बाहिर निस्कन भन्दै चुरामणि उप्रेती गोरेको समूहले मोरङ उर्लाबारीका सनम साकेलाई यातना दिए। धरान र मोरङको जंगलमा चरम यातनाबाट साकेको मृत्यु भयो। यातनाबाट साकेको मृत्यु भएको सूचना तस्कर समूहका गोरेले अपराध महाशाखाका सही बालकृष्ण सञ्जेललाई दिए र महानगरीय अपराध महाशाखाका डीएसपी प्रदीप केसी सहित काठमाडौँबाट पूर्व गए। धरानबाट सनमको शव बरामद गरेर डुलाउँदै विराटनगर लगे। शव भेटिएको घटनास्थल परिवर्तन गर्न आदेश गरेको भन्दै समितिले महाशाखाका तत्कालीन एसएसपी दिनेश लोहनीको भूमिकामाथि प्रश्न उठायो। त्यसैले लोहनी पनि विवादितमा तानिए। सहसचिव ईश्वरराज पौडेल नेतृत्वको समितिले करिब 3 महिना लामो अनुसन्धान गरेर पनि 33 किलो सुन फेला परेन। जबकि दिल्ली बजार स्थित सर्भिस सिटी अपार्टमेन्टका मालिक समेत रहेका विमल पोरद्वारा राप्रपा प्रजातन्त्रका नेता भुचुङ गुरुङ र मोहन अग्रवाल समेतलाई अनुसन्धान गरेर समितिले सुन तस्करमा संलग्न ठूला माछा किटान गरेको थियो। गोरेले तस्करी गरेर ल्याएको करिब 75% सुन मोहन अग्रवालले खरिद गर्ने गरेको पनि बताइएको थियो। त्यस्तै पोधावरीले पनि लामो समयदेखि तस्करीको सुन जनकपुर हुँदै भारत पठाउने गरेको समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ।